नमस्कार, कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। हामी आजको कार्यक्रम सन्दर्भमा नवरात्र र शक्ति आर्जनसँग जोडिएर संवाद गर्दैछौँ। सङ्घे शक्ति कलौ युगे भनेर भनिएको छ। भनाइको अर्थ के भने कलियुगमा सङ्घ र सङ्गठनबाट हामीलाई शक्ति प्राप्त हुन्छ। नवरात्र आउँदैछ। नवरात्रमा 9वटा देवीको सङ्गठनात्मक शक्ति हामीले कसरी प्राप्त गर्न सक्छौँ त? हामी आजको सन्दर्भमा यिनै विषयसँग केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग अतिथिको रूपमा हुनुहुन्छ वाल्मीकि विद्यापीठका उपप्राध्यापक डाक्टर माधव लामिछानेज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। नमस्कार।
कस्तो हुनुहुन्छ?
ठिकै छ।
अब नवरात्र सुरु हुँदैछ। नवरात्रमा यो अब शक्तिको कुरा आउँछ नि त, सङ्गठनात्मक शक्ति देवीबाट हामीले कसरी प्राप्त गर्न सक्छौँ, यहीँबाट कुरो सुरु गरौँ।
हजुर, धन्यवाद। वास्तवमा यो नवरात्र भनेको वास्तवमा शक्ति आर्जनको चाहिँ विशिष्ट पर्व हो।
हजुर,
यहाँले यो कुरा गरिहाल्नुभयो। र यसमा मूल रूपमा हामी क्रिया शक्तिको अधिष्ठात्री महाकाली, इच्छा शक्तिको अधिष्ठात्री महालक्ष्मी र ज्ञान शक्तिको अधिष्ठात्री महासरस्वतीको उपासना गर्छौँ। अथवा हामी यसलाई के भन्न सक्छौँ भन्दाखेरिमा जस्तो एउटा जुन पराशक्ति, जुन विराट चैतन्य शक्ति छ जसले यो सम्पूर्ण विश्व ब्रह्माण्डलाई चाहिँ नियन्त्रण गरिरहेको छ अथवा सारा विश्व ब्रह्माण्ड चाहिँ चेतना शक्तिकै उल्लासको रूपमा देखा परिरहेको छ, त्यो शक्ति चाहिँ लाई विभिन्न रूपमा हामी उपासना गर्न सक्छौँ, गुह्यकालीको रूपमा, महाकालीको रूपमा, महालक्ष्मीको रूपमा अथवा दुर्गाको रूपमा।
हजुर,
त्यसैले अब यो शारदीय नवरात्रको जुन प्रसङ्ग छ यसमा चाहिँ हामी त्यो पराशक्तिलाई भगवती दुर्गाको रूपमा उपासना गर्छौँ।
हजुर,
र नवरात्र 9 दिनको यो जुन नवरात्रि भनेर नवरात्रिको जुन कुरा छ, अब यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि तिनै भगवती दुर्गाको चाहिँ 9वटा स्वरूप कल्पना गरेर पूजा उपासना गरिन्छ।
हजुर,
र यसको मूल ध्येय भनेको, मूल प्रयोजन भनेको चाहिँ वास्तवमा शक्तिको आर्जन गर्नु अथवा आफूभित्र एउटा विराट शक्तिको चाहिँ उद्बोधन गर्नु अथवा विराट शक्तिलाई जागृत गर्नु नै यो उपासनाको चाहिँ मूल लक्ष्य हो।
हजुर। जस्तै नवरात्रमा हामीले गर्नुपर्ने मुख्य कुराहरू के के हुन्? जस्तै अब भोलिबाट नवरात्र सुरु हुँदैछ, त्यसको लागि हामीले आजदेखि नै केही तयारीहरू गर्नुपर्छ होला।
हजुर
त्यसको लागि हामी के के गर्न सक्छौँ?
हजुर। अब पहिलो कुरा त जस्तो हामी एउटा भनौँ न यो अब यसलाई भनौँ न अहिले यो शारदीय नवरात्रको जुन प्रसङ्ग छ यसलाई प्रकृतिको उसमा पनि हामी जोड्न सक्छौँ।
हजुर, हजुर।
प्रकृतिमा मूल रूपमा जस्तो यो मात्रै होइन, चारवटा चाहिँ शक्ति उपासनाका नवरात्रहरू चाहिँ मान्ने, हजुर यो मान्ने चलन छ।
चारवटा नवरात्रमा यो मुख्य हो। हजुर,
अब यसमा पनि हाम्रो नेपालको परम्परामा हेर्नुहुन्छ भनेदेखि बासन्ती नवरात्र र यो शारदीय नवरात्रलाई चाहिँ मूल रूपमा चाहिँ मानिन्छ।
हजुर,
अरू अषाढमा पनि र पुसमा पनि हुन्छ, गुप्त नवरात्रि भनिन्छ। यो वास्तवमा के देखिन्छ भन्दाखेरिमा यो प्रकृतिमा चाहिँ मूल रूपमा चारवटा यस्तो याम आउँछ, एउटा मौसम आउँछ कि जहाँ चाहिँ एउटा परिवर्तन हुन्छ, मौसमी परिवर्तन हुन्छ र त्यो परिवर्तनले मानव शरीरलाई प्रत्यक्ष रूपमा प्रभाव पार्छ। त्यसैले त्यो भनौँ न एक प्रकारको त्यतिखेर चाहिँ रोगहरूको सङ्क्रमण पनि बढी हुने सम्भावनाहरू हुन्छन्, मौसम परिवर्तन हुन्छ। त्यसैले त्यो अवस्थामा चाहिँ आफूलाई एउटा जागृत, एउटा आफूभित्रको शक्तिलाई जागृत गरेर त्यो मौसमी परिवर्तनबाट पनि कसरी बच्ने र आफूभित्र एउटा आध्यात्मिक शक्तिको चाहिँ जागरणद्वारा आत्मिक उन्नति कसरी गर्ने भन्ने मूल लक्ष्यमा चाहिँ यो उपासना केन्द्रित हो।
हजुर,
र त्यसमा चाहिँ अझ विशेष गरी चाहिँ यो शरद ऋतुको यो आश्विन शुक्ल पक्षको चाहिँ जुन दुर्गा पक्ष हो यसलाई चाहिँ विशिष्ट महत्त्वका साथ हेरिन्छ। र यसमा अब हामीले भनौँ न अब भोलिदेखि चाहिँ घटस्थापनाका साथ हामी यो कार्य आरम्भ गर्दैछौँ भने अब आजैदेखि हामीले आफूलाई बडो एउटा सात्विक भावले भनौँ शुद्ध भावले कि म भित्रको जुन एउटा विराट शक्ति छ त्यो शक्तिलाई अब म उद्बोधन गर्दैछु, जसले चाहिँ मेरो आफ्नो शारीरिक तन्दुरुस्तीका साथै आत्मिक उन्नति पनि हुनेवाला छ अथवा म त्यस किसिमको चाहिँ आफ्ना आध्यात्मिक उन्नतिको वातावरण उत्पन्न गर्दैछु, पैदा गर्दैछु भन्ने त्यो भावनाका साथ हामी अब आजदेखि चाहिँ त्यो तयारी आफूलाई त्यस रूपमा राख्नु पर्यो। र भोलि चाहिँ घटस्थापनाको दिन, घटस्थापना भनेको एउटा कलशमा, एउटा शुद्ध कलशमा चाहिँ त्यो घट होइन, जसमा त्यसमा चाहिँ शक्तिलाई आह्वान गरेर भगवती दुर्गालाई त्यहाँ आह्वान गरेर त्यो घटमा चाहिँ भगवती दुर्गाको चाहिँ निवास छ, प्रतिष्ठा छ भन्ने त्यो कल्पनाका साथ अनि हामी त्यहाँ चाहिँ पूजा उपासना गर्छौँ। र यो चाहिँ कस्तो छ भने तपाईँको एउटा त अनुष्ठानसँग जोडिएको विषय छ, अर्को चाहिँ भावनात्मक पनि छ।
हजुर,
त्यसैले अनुष्ठान भनौँ अब त्यसमा चाहिँ पूजा उपासना होइन, मन्त्र जप इत्यादिको अनुष्ठान एउटा त्यो चाहिँ कर्म भयो होइन, कर्मानुष्ठान भयो भने अर्को चाहिँ एउटा भावनात्मक रूपमा म आफैभित्र शक्ति छ, तर त्यो शक्ति अहिले सुसुप्त रूपमा रहिरहेको छ।
हजुर,
त्यसैले त्यो सुसुप्त रूपमा रहिरहेको शक्तिलाई मैले जागृत गर्दैछु र म भित्र चाहिँ एउटा विराट शक्तिको चाहिँ उद्बोधनद्वारा म आफै पनि शक्तिशाली बन्छु शारीरिक रूपमा पनि, ताकि यो अहिले हुने मौसमी परिवर्तनले मलाई प्रभाव नपारोस् र आफूभित्र एउटा आध्यात्मिक शक्तिको जागरण गर्दै एउटा भनौँ न सांसारिक विषय वासनाबाट माथि उठेर एउटा पूर्ण आध्यात्मिक तहमा चाहिँ उक्लने र आफूलाई चाहिँ पूर्ण अहम सारा विश्व ब्रह्माण्डलाई आफूको रूपमा हेर्ने, अहङ्कार शून्य रूपमा म आफै सम्पूर्ण विश्व ब्रह्माण्डको रूपमा चाहिँ उल्लसित भइरहेको छु। त्यसैले म आफै शक्ति हुँ, त्यो विराट शक्ति भनेकै म हुँ भन्ने त्यस किसिमको एउटा उच्चतम भावनाको विकास गर्ने चाहिँ यसको लक्ष्य हो। त्यसैले हामीले त्यस किसिमको तयारी सुरु गर्नुपर्छ।
हजुर, भनेपछि एउटा साधकले अब यो 9 दिनसम्म नौवटै देवीको त्यो संगठनात्मक शक्तिलाई उसले धारण गर्नको लागि र ऊ अझै शक्तिशाली हुनको लागि अब 9 दिनसम्म उसले के कस्ता विधिहरू गर्न सक्छन्? जस्तै बिहान साँझ त्यस्तो केही अनुष्ठानको विधि छ?
जस्तो हो छ त्यो त जस्तो हरेक दिन भनौँ न तपाईँको अब घटस्थ पहिलो दिनदेखि लिएर हामी नौौँ दिनसम्म शैलपुत्री होइन, प्रथम शैलपुत्री छ, द्वितीय ब्रह्मचारिणी, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चाहिँ चन्द्रघण्टा, कुष्माण्डा, यो क्रमले चाहिँ सिद्धिदात्रीसम्मको यो क्रम चल्छ।
हजुर हजुर
भनेको भगवती दुर्गालाई 9 रूपमा चाहिँ हेरिन्छ। अब यो 9 को किन हेरियो, 9 नै भन्ने किन भन्ने यसको नि एउटा हुनसक्छ कि 9 भनेको पूर्ण सङ्ख्या हो होइन, त्यो गणितीय हिसाबले हेर्ने हो भने पूर्ण सङ्ख्या हो।
हजुर हजुर
त्यसैले त्यो पूर्णताको द्योतक हो। त्यसैले आफूमा त्यो पूर्णतालाई विकसित गर्नका लागि शैलपुत्रीदेखि लिएर सिद्धिदात्री, जस्तो शैलपुत्री भन्यो शैल होइन, हिमालयकी पुत्री। अब हिमालय भनेको जस्तो हिमालय भनेको देवतात्मा, जस्तो कालिदासले कुमारसम्म भन्नुभयो कि अस्त्युत्तर श्याम दिशि देवतात्मा हिमालयो नाम नगाधिराज। त्यसैले त्यो हिमालय भनेको देवताको आत्मा स्वरूप जुन हिमालय छ, अब त्यसको पुत्री भन्नुको अर्थ देवताको आत्माको अधिष्ठात्री होइन। आत्माको अधिष्ठात्री नै को हो त भन्दाखेरिमा तिनी जो भगवती महाशक्ति महादेवी अथवा पार्वती हुन्, तिनैका चाहिँ विभिन्न रूपहरूको चाहिँ यहाँ कल्पना हामी गर्छौँ। र त्यस हिसाबले हरेक दिन चाहिँ शैलपुत्री, के अरे ब्रह्मचारिणी, चन्द्रघण्टा इत्यादि क्रमले जुन उपासना हुन्छ त्यसले चाहिँ के गर्छ भन्दा हामीभित्रको एउटा त्यो भनौँ न, जस्तो मानौँ हामीमा चाहिँ हाम्रो शरीरमा चाहिँ विभिन्न प्रकारका चक्रहरूको कल्पना गरेर अनि तत्त चक्रमा चाहिँ त्यो भावना गर्दै, जस्तो शैलपुत्री भन्यो प्रथम दिन चाहिँ अब मूलाधार चक्रकी अधिष्ठात्रीको रूपमा चाहिँ हामी उपासना गर्छौँ, त्यसलाई त्यो रूपमा कुण्डलिनी योगको प्रक्रियामा जाने हो भने र त्यसबाट माथि उठ्ने भनौँ न, अब मूलाधार चक्र भनेको कामसँग, काम भनेको चाहिँ मतलब काम वासना भनौँ अथवा सांसारिक ऐषणा होइन, सांसारिक भोग अभिलाषा इत्यादिसँग जोडिएको विषय हो।
हजुर हजुर
त्यसबाट बिस्तारै माथि उठ्दै क्रमिक रूपले चाहिँ चक्रभेदन गर्दै होइन, क्रमिक रूपले त्यसबाट माथि उठ्दै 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 गएर जुन सहस्रार चक्रमा चाहिँ परम शिवको चाहिँ निवास छ भनिन्छ, त्यो परम शिवका साथ त्यो कुण्डलिनी शक्तिलाई समाविष्ट गरेर त्यसलाई एकाकार गरेर अब आफूभित्र नै म स्वयं शिव शक्तिको चाहिँ स्वरूप हुँ, म आफू पूर्ण एउटा परब्रह्मको रूपमा चाहिँ स्थापित भएँ भन्ने त्यस किसिमको अकृत्रिम बोध गर्नु चाहिँ यसको लक्ष्य हो।
हजुर
त्यसैले यसलाई एउटा त्यो भावनात्मक रूपमा हामी त्यस किसिमले पनि उपासना गर्न सक्छौँ भने अर्को चाहिँ मान्त्रिक अनुष्ठानद्वारा होइन, मन्त्र जस्तो नवदुर्गा के अरे उसका चाहिँ देवी दुर्गाको चाहिँ उपासना गरेर अथवा नवारण सप्तशती अनुष्ठानद्वारा अथवा नवारण मन्त्रको चाहिँ जप गरेर अथवा आफ्ना इष्टदेवी भनौँ न, आफ्नो विभिन्न परम्पराका इष्टदेवी आफ्नो हुन सक्छन्, जस्तो कोही गुहीकाली परम्पराको हुन सक्नुहुन्छ, कोही कुब्जिका परम्पराको हुन सक्नुहोला, कोही त्रिपुर सुन्दरी परम्पराको हुनुहोला।
दुर्गा सप्तशती लगायत। हजुर हजुर
उहाँहरूले चाहिँ अब यो अवसरमा चाहिँ त्यो दुर्गा आफ्नो भनौँ न आफ्नो इष्टदेवीलाई दुर्गाको रूपमा चाहिँ हेरेर होइन, किनभने हुन त एउटै पराशक्ति हो, तर त्यो एउटै चिज चाहिँ विभिन्न रूपमा चाहिँ उल्लसित भइराखेको छ। जस्तो एउटै शक्ति हो नि, तर एउटै शक्ति विभिन्न रूपमा चाहिँ त्यो देखिन सक्छ। जस्तो भनौँ विद्युतीय शक्ति भनौँ न, विद्युतीय शक्ति एउटै शक्ति हो, तर त्यसले हिट पनि तातो पनि दिन्छ, चिसो पनि दिन्छ, घुमाउने पनि काम गर्छ, पकाउने पनि काम गर्छ भने जस्तै त्यो एउटा जुन विराट पराशक्ति हो त्यो चाहिँ क्रियाशक्तिको रूपमा पनि, इच्छा शक्तिको रूपमा पनि, ज्ञान शक्तिको रूपमा पनि उल्लसित भइराखेको छ। त्यसैले त्यो भनौँ न त्यसरी चाहिँ भिन्न भिन्न रूपमा चाहिँ भए पनि ती सबैलाई एउटै कल्पना गरेर चाहिँ हामीले चाहिँ दुर्गाको रूपमा चाहिँ विशेष गरी अहिले चाहिँ यो नवरात्रमा चाहिँ दुर्गा नै मानेर सम्पूर्ण देवी देवतालाई दुर्गामा अन्तर्भूत गरेर भनौँ अथवा दुर्गाको रूपमा कल्पना गरेर चाहिँ उपासना गर्ने यो विशिष्ट पर्व हो।
हजुर। अब यो नवरात्र सँगसँगै अब यहाँ बलिको पनि कुरा आउँछ होइन? अब घटस्थापनामा पनि बलि दिने गरिन्छ अनि त्यसपछि फेरि पछि पनि बलि दिने गरिन्छ। अब यो बलिको सम्बन्धमा जस्तै हाम्रो धर्मशास्त्रले के भनेको छ? बलि दिनु शास्त्र सम्मत हो?
अथवा होइन? बलि बोकाको नै दिनुपर्छ अथवा कुबिन्डो अथवा नरिवलको बलि दिने पनि परम्परा छ।
हजुर हजुर
यसमा के छ शास्त्रीय, अलिकति यसको बारेमा गर्नुहोस्।
हजुर, धन्यवाद। यो एकदमै यहाँले साह्रै सान्दर्भिक प्रश्न गर्नुभयो, किनभने यो विषयमा चाहिँ यदाकदा हामी विवादहरू पनि सुन्ने गर्छौँ र जब दसैँ प्रारम्भ हुन्छ त्यतिखेर चाहिँ विभिन्न यस विषयलाई लिएर विवादहरू खडा गर्ने पनि गरिन्छ।
हजुर
अब जस्तो भनौँ न, अब मेरो व्यक्तिगत रूपमा हेर्ने हो भने म आफू चाहिँ शाकाहारी हुँ, म चाहिँ आफै अनुकल्पको विधानले चाहिँ पुरा पूजा गर्छु अथवा प्रत्यक्ष पशु बलि दिन्न।
हजुर
तर पशु बलिको विरोध गर्ने सन्दर्भमा चाहिँ मेरो चाहिँ के छ भन्दाखेरिमा म त्यो विरोध पनि गर्दिनँ फेरि, किनभने शास्त्रलाई गम्भीरतापूर्वक हामीले हेर्ने हो भने पशु बलिको निषेध चाहिँ गरिएको हामी देख्दैनौँ।
हजुर
तर त्यसको चाहिँ के छ भन्दाखेरिमा तपाईँको त्यसको विधान होइन, त्यसको चाहिँ उद्देश्य, त्यसको भावना हेर्ने हो भने त्यहाँ चाहिँ अकल्याणको भावना छैन। जस्तो पशुलाई पनि त्यो बलिको अर्थ के हो भन्दाखेरिमा उसको अकल्याण गर्ने भावना होइन, वास्तवमा उसलाई पनि मुक्ति नै गर्ने भावना हो। किनभने पशु आफैले त मुक्तिको लागि कर्म गर्न सक्दैन, उसमा त्यो स्वातन्त्र्य छैन अथवा त्यो उसको त्यसमा ज्ञान छैन। त्यसैले उसको पनि त मुक्तिको लागि कसले प्रयत्न गरिदिने त भन्दा हामीले गरिदिने हो। त्यसैले पशुको मुक्तिका लागि त्यो भावनाद्वारा चाहिँ गरिन्छ। जस्तो यहाँ भनौँ, मैले त यहाँलाई उदाहरण दिन चाहन्छु, यद्यपि त्यसमा चाहिँ पीडाको भाव हुनसक्छ कि हामी छटपटाइरहेको पशु छटपटाइरहेको देख्न सकौँला, त्यो पीडा चाहिँ त बडो प्रत्यक्ष रूपमा त दोष त्यसमा देखिन्छ, त्यो त डरलाग्दो दृश्य देखिन्छ, भयावह छ भनेपछि त्यसमा कसरी कल्याणको भावना हुनसक्छ भन्ने प्रश्न उठ्न सक्छ नि। त्यसमा चाहिँ समाधान के हुनसक्छ भन्दाखेरिमा यो एउटा जस्तो भनौँ न, मानौँ कुनै क्यान्सरको चाहिँ बिरामी छ, क्यान्सरको बिरामीलाई डक्टरले चाहिँ केमो दियो होइन, केमोथेरापीको माध्यमबाट उपचार गर्यो भने त्यो केमोथेरापीमा यति धेरै पीडा हुन्छ त्यो बिरामीलाई कि त्यो असह्य पीडा हुन्छ।
हजुर
तर त्यो असह्य पीडा डक्टरले वास्तवमा उसलाई पीडा दिने उद्देश्यले गरेको होइन नि, त्यो उपचारको भावनाले हो नि, त्यहाँ कल्याणको भावना छ नि त। त्यसैले त्यो पीडा दिए बापत, केमो रूपी पीडा दिए बापत संसारको कुनै पनि अदालतले डक्टरलाई सजाय सुनाएको यहाँले सुन्नुभएको छ त?
छैन।
छैन।
हजुर
किनभने त्यो भावना, त्यसलाई त्यसरी हामीले त्यसलाई कुन भावनाले गरिएको छ, कुन उद्देश्यले गरिएको छ, त्यसमा भर पर्छ। त्यसैले यो पनि त्यही हो, पशुबलिको सन्दर्भमा पनि पशुको मुक्तिको लागि नै भनेर चाहिँ गरिएको हो। त्यसैले मेरो भावना जस्तो भनौँ न, मेरो जे भावना छ त्यो सबैको भावना हुनुपर्छ भन्ने छैन। जस्तो म आफू शाकाहारी हुँ, भन्नुको अर्थ मैले सारा संसारलाई शाकाहारी नै बनेको देख्नुपर्छ अथवा पशु बलि दिनुहुन्न भन्ने भावनाले मैले हेर्नुहुन्न।
हजुर
किन भन्दाखेरिमा ईश्वर भनेको त सर्वस्वरूपी होइन, सर्वस्वरूपे सर्वेशी जगत्रय हितैषिणी। त्यो भगवती त के छ भन्दाखेरिमा सर्वस्वरूप, सम्पूर्ण स्वरूप, उसको कुन चाहिँ स्वरूप छैन र, होइन?
हजुर
सर्वेशी सबैको ईश्वरी हो नि। त्यसैले त्यो भगवान चाहिँ, त्यो भगवती दुर्गा चाहिँ मेरै स्वरूप भावना अनुसारको हुनुपर्छ। म जस्तो चिज द्रव्य चढाउँछु त्यही द्रव्य सारा संसारले चढाउनुपर्छ अथवा ऊ त्यही स्वरूपको मात्रै हुनुपर्छ भन्ने छैन। ऊ त सबैको हो नि त, होइन? त्यसैले सबैको भएपछि सबैले आफ्नो भावना अनुसार, आफ्नो परम्परा अनुसार मनाउनु पाउनुपर्छ भन्ने मेरो मान्यता हो। त्यसैले पशुबलिको कुरालाई शास्त्रले कुन रूपमा हेरेको छ, त्यसको कुन भावनात्मक त्यसको चाहिँ त्यसको भनौँ एउटा पक्ष के छ भन्ने कुरालाई नबुझिकन हामीले यो विषयलाई एकाङ्गी ढङ्गले विरोध गर्नु चाहिँ उपयुक्त होइन। ठिक छ, कसैलाई पशुबलि दिने इच्छा छैन रुचिअनुसार, त्यो त शास्त्रले चाहिँ अनिवार्य कसैलाई पनि गरेको छैन। त्यसैले के भनिन्छ भन्दाखेरिमा साधकेच्छा बलवती देय वस्तुनि दैवते, यो चाहिँ महानिर्वाण तन्त्रमा आउँछ कि देवतालाई कुन वस्तु चढाउने भन्ने सन्दर्भमा चाहिँ साधकको इच्छा चाहिँ बलवान हुन्छ।
हजुर
त्यसैले मेरो इच्छा अनुसार नै सबैले काम गर्नुपर्छ भन्ने होइन, व्यक्तिको आफ्नो इच्छा अनुसार मलाई चाहिँ के चढाउन मन लाग्छ त्यो मैले चढाउनु पाउनुपर्छ र त्यो ईश्वरले त्यही रूपमा ग्रहण गर्छ। किनभने मलाई तिमीले जुन भावनाले चाहिँ उपासना गर्छौ म त्यही रूपमा प्राप्त हुन्छु भनेर चाहिँ भगवान्ले भनिसकेपछि यहाँ त एउटैको व्यक्तिको चाहिँ रुचि अथवा एउटै विचार मात्रै त्यहाँ लागु हुन्छ भन्ने छैन। त्यसैले यसलाई हामीले एकाङ्गी ढङ्गले नहेरेर आफ्नो रुचि अनुसार गर्नु पाउँछ, तर यसलाई व्यवस्थित र मर्यादित बनाउनुपर्छ। र शास्त्रको उद्देश्य पनि त्यही हो। पशुबलिको उद्देश्य चाहिँ त्यसलाई चाहिँ त्यो काटमार गर नै भन्ने उद्देश्य होइन, त्यसलाई बिस्तारै निवृत्तिमा लानको लागि, त्यसलाई चाहिँ बिस्तारै त्यो प्रवृत्तिलाई चाहिँ निवृत्तिमा लैजाने र त्योलाई चाहिँ हटाएर अनि त्यसपछि अन्तिममा चाहिँ के हो त खासमा भावना भन्दाखेरिमा के अरे पुण्य र पापरूप पशुलाई चाहिँ ज्ञानरूपी खड्गले काट्नु, त्यो चाहिँ अन्तिम लक्ष्य हो, मतलब भावनात्मक त्यो हो। तर त्यहाँसम्म पुग्नको लागि त यसलाई चाहिँ एउटा मनोवैज्ञानिक रूपले हेर्ने भने कसैको तृष्णा छ, मासु खाने तृष्णा छ भने उसलाई एकैचोटि चाहिँ ल तैँले छोड्नुपर्छ भन्यो भने त त्यसले मानसिक रूपमा चाहिँ एउटा कुण्ठा पैदा गर्छ नि त। त्यसैले यसलाई हामीले मनोवैज्ञानिक रूपमा पनि हेर्नुपर्छ, अनि यसको चाहिँ शास्त्रीय पक्ष, यसको भावनात्मक कुरा के हो इत्यादि पनि हेर्नुपर्छ। त्यसैले यसलाई एकाङ्गी दृष्टिले भन्दा पनि एउटा बडो उदार दृष्टिले हेऱ्यो भने चाहिँ यो परम्परालाई हामीले भनौँ न सर्वथा नराम्रो भनेर भन्न सकिँदैन। शास्त्रले यसमा चाहिँ त्यस्तो निषेध गरेको छैन, शास्त्रले यसलाई मान्य नै मानेको छ।
हजुर, भनेपछि अब पशु बलि भनेको उनीहरूको लागि मोक्ष दिनु पनि हो, होइन?
हो,
पशुहरूको लागि मोक्ष दिने एउटा परम्परा पनि हो।
परम्परा।
त्यो आफ्नो ठाउँमा छँदैछ। यसको बारेमा अब धेरै चर्चा परिचर्चा अहिले हामी नगरौँ। हामी अब नवरात्रमा अर्को एउटा पक्ष छ, जस्तै आयुध पूजा अथवा हात हतियार पूजाको पनि प्रसङ्ग छ। के छ यसमा, यो हात हतियार पूजाको प्रसङ्गलाई यहाँले कसरी हेर्नुहुन्छ?
हजुर, हो, जस्तो अब यो चाहिँ कस्तो छ भने हतियार भनेको पनि एक प्रकारको शक्ति होइन, शक्तिकै प्रतीक हो नि त।
हजुर
चाहे त्यो तरबार होस्, चाहे खड्ग होस्, अथवा चाहे त्यो होइन अब आधुनिक उसमा चाहिँ बन्दुक होस्। किनभने पहिले त प्राचीन कालमा त अहिलेको जस्तो बन्दुक, तोप अथवा रकेटहरू त थिएनन्, क्षेप्यास्त्रहरू थिएनन्।
हजुर हजुर
त्यतिखेर पनि थिए भने अहिले जस्तै क्षेप्यास्त्रको पनि पूजा हुन्थ्यो, AK-47 को पनि पूजा हुन्थ्यो होला। त्यतिखेर थिएनन्, त्यतिखेर हतियार भनेका जे थिए त्यसैको पूजा गरियो। भनेको यो पनि एक प्रकारले शक्तिकै प्रतीक हो।
हजुर
त्यसैले भनौँ न मूल रूपमा चाहिँ क्रिया शक्ति होइन, तपाईँको चाहिँ एउटा आफूभित्रको एउटा शारीरिक क्रिया शक्ति भनेको भनौँ न एउटा स्थूल शक्ति, स्थूल शक्ति भनेको के भन्दा एउटा शारीरिक शक्ति, त्यसको चाहिँ प्रतीकका रूपमा चाहिँ हतियारहरूको पूजा हुन्छ। त्यसैले पनि जस्तो जहाँ चाहिँ भनौँ न विशेष गरी प्रहरी, सेना, सशस्त्र इत्यादिमा चाहिँ, किनभने त्यो ती भनेका त देशको जनताको सुरक्षाको लागि चाहिँ गठित एउटा शक्ति हो। त्यसका उनीहरूकोले चाहिँ देशको सुरक्षाको लागि हतियार पनि उठाउन आवश्यक हुन्छ होइन। त्यसैले त्यो शक्ति उनीहरूमा त्यो शक्ति प्राप्त होस्, आफ्नो देशको आफ्नो सीमा सुरक्षाको लागि, आफ्नो जनताको सुरक्षाको लागि चाहिँ त्यो शक्ति प्राप्त होस् भनेर चाहिँ त्यस किसिमको हतियारको चाहिँ पूजा गरिन्छ। यो वास्तवमा शक्तिकै उपासना हो त्यो पनि।
हजुर। अनि नवरात्रमा अब यो तन्त्र साधना र नवरात्र बिचको सम्बन्ध, अब हजुर आफै पनि तन्त्रविद हुनुहुन्छ, तन्त्रविद डाक्टर माधव लामिछाने हुनुहुन्छ, भनेपछि अब यसलाई हामीले कसरी हेर्न सक्छौँ तन्त्र साधना र नवरात्र?
हजुर, वास्तवमा तन्त्र साधना भनेकै शक्तिको उपासना हो।
हजुर
किनभने तन्त्रले शक्तिलाई चाहिँ एउटा सर्वोच्च शक्तिको सर्वोच्चता स्थापित गरिदिएको छ तन्त्रले।
हजुर
भन्नुको अर्थ के भन्दाखेरिमा जस्तो यो मैले भने पहिले पनि भने कि यो सारा विश्व ब्रह्माण्ड चाहिँ चेतना शक्ति, चैतन्य शक्तिको चाहिँ विलास हो र त्यो चैतन्य शक्ति चाहिँ शरीरमा प्रकट हुँदाखेरिमा प्राण शक्तिको रूपमा चाहिँ प्रवाहित भएको छ।
हजुर
त्यसैले हाम्रो भनौँ न हाम्रो शरीर चाहिँ प्राण होइन, प्राणद्वारा सञ्चालित छ। 2 सेकेन्ड के अरे मतलब 1 मिनट मात्रै पनि प्राण चाहिँ रहेन भनेदेखि हामी निर्जीव बन्छौँ। भनेपछि त्यो शक्तिको उपासना, त्यो शक्तिको सर्वोच्चतालाई लिएर त्यही शक्तिको चाहिँ उपासना गर्नु नै तन्त्रको उद्देश्य हो।
हजुर
त्यसैले तपाईँ चाहे त्यो दुर्गा सप्तशती हेर्नुहोस् अथवा चाहे तन्त्रका सारा ग्रन्थहरू हेर्नुहोस्, उनीहरूले चाहिँ त्यो शक्तिलाई सर्वोच्च मानेर त्यो शक्तिको उपासना गर्ने र त्यो शक्तिका साथ आफूलाई एकाकार गराउने, एकाकार गराएर आफू स्वयंलाई शक्तिको रूपमा चाहिँ विकसित गर्ने होइन, त्यो तन्त्रको मूल लक्ष्य हो। र तन्त्रको त्यो लक्ष्य र यो नवरात्रमा हामी जुन दुर्गा भगवती दुर्गाको उपासना गर्छौँ, दुर्गाका 9वटा रूपको कल्पना गरेर तत्त देवीहरूको चाहिँ उपासना गर्दै आफूभित्र चाहिँ शैलपुत्रीदेखि लिएर सिद्धिदात्रीको तहसम्म पुग्ने, सिद्धिदात्री भनेको सम्पूर्ण सिद्धि प्रदान गर्ने भनेपछि जब सम्पूर्ण सिद्धि प्रदान गर्ने देवी प्रसन्न भएर चाहिँ आफूमा सम्पूर्ण सिद्धि, आफूले चाहेको इष्ट सिद्धि चाहिँ उपलब्ध हुन्छ, त्यो अवस्थामा पुग्नु चाहिँ साधनाको लक्ष्य हो।
हजुर
त्यसैले तन्त्र साधना र नवरात्रको यो दुर्गा पूजाको विधान, दुर्गा अनुष्ठानको विधानको सम्बन्ध चाहिँ यो अन्योन्याश्रित सम्बन्ध छ, किनभने त्यसलाई त्यो अलग होइन।
हजुर।
त्यस हिसाबले
तान्त्रिकहरूले अलिकति पृथक ढङ्गले गर्छन् कि पूजा, अथवा सामान्य अरूले गर्ने जस्तै हो?
यस्तो छ, तन्त्रमा चाहिँ अब भनौँ न सामान्य मान्छेले तन्त्र भन्ने बित्तिकै के बुझ्छ भन्दाखेरिमा वाम मार्गबाट गरिने उपासना, जहाँ चाहिँ पञ्चमकार होइन, मद्य, मांस, मत्स्य, मुद्रा र मैथुनको प्रयोग हुन्छ भन्ने रूपमा बुझेको हुनाले त्यो गर्नेलाई चाहिँ तान्त्रिक अनि अरूलाई चाहिँ अतान्त्रिक भन्ने सामान्य धारणा छ।
हजुर हजुर
तर त्यो वास्तविक रूपमा चाहिँ त्यो नै सर्वथा सत्य होइन, किनभने तन्त्रमा तिनवटा प्रकारको चाहिँ आचार, तीन प्रकारको साधनाको चाहिँ निर्देश गरिएको छ। तपाईँको दक्षिणाचार, वामाचार र कौलाचार। दक्षिणाचार भनेको चाहिँ तपाईँको वैदिक अथवा वैष्णव शैव परम्पराबाट गर्ने, जहाँ पशुबलि हुँदैन। त्यसैले तन्त्र भन्ने बित्तिकै पशुबलि हुन्छ भन्ने होइन। त्यहाँ चाहिँ तपाईँको जस्तो भनौँ न, यहाँले प्रसङ्गवश कुरा गर्नुभयो, अनुकल्पको विधान हैन, जस्तो बोको चढाउनु पर्ने ठाउँमा कुबिन्डो चढाउने अथवा नरिवलको प्रयोग गर्ने।
हजुर।
जस्तो म आफै भनौँ न, म तन्त्रको विद्यार्थी हुँ, म मेरो आफ्नो परम्परा भनौँ तन्त्र साधनाको परम्परा छ, अथवा म चाहिँ अहिले यो नवरात्रमा म स्वयं चाहिँ अनुकल्प विधिद्वारा उपासना गर्छु। भनेको मतलब म चाहिँ प्रत्यक्ष बलि बोको बलि नदिएर कुबिन्डोको बलि दिने त्यो परम्परा अनुकल्पको विधान छ। तर मेरो चाहिँ त्यो अनुकल्पको विधान छ अथवा म चाहिँ पशु बलि दिन्न भनेर फेरि शास्त्रले पशु बलिलाई जुन रूपमा चाहिँ एउटा व्यवस्थित ढङ्गले, मर्यादित ढङ्गले विधिपूर्वक गर्ने कुरा जुन शास्त्रले निर्देश गरेको छ त्यसको म फेरि विरोध गर्दिनँ। तर त्यसलाई व्यवस्थित बनाउनुपर्छ, त्यसको उद्देश्य निवृत्तिमै जाने हो, सधैँ त्यही अवस्थामा रहने चाहिँ होइन। त्यो साधकले त्यो अभ्यासको क्रममा त्यो अवस्थामा जान्छ, त्यो जानुपर्छ र शास्त्रको लक्ष्य त्यो हो। त्यस हिसाबले चाहिँ त्यो परम्परा मान्य छ भन्ने मेरो आफ्नो मत छ। त्यसैले तन्त्रमा पनि एउटा छ दक्षिणाचार, जहाँ चाहिँ अनुकल्पको विधान अथवा अनुकल्प पनि नभइकन तपाईँको पञ्चामृतको अनि सामान्य लड्डु इत्यादि फलफुलको चाहिँ प्रयोग गर्ने, बलिको सन्दर्भमा फलफुल होइन इत्यादिको प्रयोग गर्ने। अर्को अनुकल्पको विधानमा चाहिँ तपाईँको नरिवल अथवा कुबिन्डो, जसलाई चाहिँ त्यो देय पशुको कल्पना गरेर गर्ने, र अर्को चाहिँ प्रत्यक्ष जो चाहिँ वाम मार्ग, वामाचारसँग सम्बन्धित छ। अब त्यो वाम मार्गसँग सम्बन्धित परम्परा चाहिँ विशेष गरी कौलिक परम्परा र काठमाडौँ उपत्यकामा हामी हेर्ने हो भने नेवार परम्परा र हाम्रो नेपालकै जनजातीय परम्परामा हामी त्यो देख्छौँ। गुरुङ राई समुदायमा चाहिँ मगर समुदायमा प्रत्यक्ष बलि दिने त्यो वामाचारको चाहिँ सन्दर्भबाट उनीहरू चाहिँ त्यस किसिमको द्रव्यहरूको चाहिँ प्रयोग गर्ने परम्परा छ। त्यसैले तन्त्र भन्ने बित्तिकै वामाचार नै मात्रै हो भन्ने होइन, तर वामाचार मूल हो, तन्त्रको मूल
हजुर, मूल चाहिँ वामाचार हो। अब तन्त्र विद्याको त अब ठुलो महिमा पनि छ, यसमा ठुलो शक्ति पनि छ भनेर भनिएको छ।
चाहिँ वामाचार। हजुर
अब यो तन्त्रको माध्यमबाट जस्तै अहिले त सम्बन्धको कुरा छ नि त, साथीभाइको सम्बन्ध पनि हुन्छ, श्रीमान श्रीमतीको सम्बन्ध पनि हुन्छ, यो सम्बन्ध सुधारमा तन्त्रको भूमिका के रहन सक्छ?
हजुर। यहाँको सङ्केत चाहिँ सायद अब दाम्पत्य सम्बन्ध, हजुर हजुर हो श्रीमान हो।
हजुर, श्रीमान श्रीमती बिचको सम्बन्ध अहिले धेरै डिभोर्सका त्यस्ता केसहरू पनि भेटिन्छन् होइन, अब त्यसलाई पनि सुधार्न सक्ने त्यो शक्ति तन्त्रभित्र के छ त्यस्तो?
यसलाई चाहिँ अब यसरी हेर्नुपर्छ हामीले। जस्तो के छ भन्दाखेरिमा दाम्पत्य सम्बन्ध भनेको पति पत्नी बिचको द्वन्द्व अथवा आपसी वैमनस्यताबाट उत्पन्न हुने जुन त्यो एउटा विग्रह हो, त्यो विग्रहलाई कसरी शान्त गर्ने, कसरी सुमधुर बनाउने सन्दर्भमा चाहिँ तन्त्रले के भन्छ भन्दाखेरिमा एउटा आदि शङ्कराचार्यको सौन्दर्य लहरीमा पहिलो श्लोक नै छ, शिवः शक्त्या युक्तो यदि भवति शक्तः प्रभवितुं न चेदेवं देवो न खलु कुशलः स्पन्दितुमपि।
हजुर
शिव चाहिँ शक्तिले युक्त भएको हुनाले नै यो सारा कार्य गर्न अथवा सम्पूर्ण विश्व ब्रह्माण्डको चाहिँ सृष्टि स्थिति समाहार गर्न चाहिँ सक्षम भएका हुन्। यदि शक्ति नभएका भए शिव चाहिँ निर्जीव, स्पन्दन पनि गर्न नसक्ने शव, मुर्दा समान हुन्थे। भन्नुको अर्थ के भन्दाखेरिमा शिव पनि शक्तिले युक्त भएको हुनाले नै मतलब सारा कार्य गर्न सफल सम्पन्न मतलब सक्षम भएका हुन्। अब त्यो चिजलाई यदि हामीले ग्रहण गऱ्यौँ भने भनौँ न एउटा पुरुषले, पतिले चाहिँ मेरो सक्षमता, मेरो सामर्थ्य केमा निर्भर छ भन्दा मेरो पत्नीमा निर्भर छ, मेरो शक्तिमा निर्भर छ। त्यसैले त्यो शक्ति बिना, मेरो पत्नीको अस्तित्व बिना मेरो सामर्थ्यको कुनै अर्थ छैन भन्ने रूपमा चाहिँ पतिले ग्रहण गर्ने, अनि पत्नीले पनि त्यो शक्ति, म जो शक्ति हो, मेरो श्रीमानको शक्ति सामर्थ्य, त्यो शक्तिको आश्रय, मेरो आश्रय को हो त भन्दा त्यो शक्तिमान हो।
हजुर
जसरी आगो भनौँ, आगो भन्ने बित्तिकै हामी के बुझ्छौँ भन्दा पोल्ने शक्ति बुझ्छौँ, होइन?
हजुर
आगो र उसको पोल्ने शक्ति फरक हुन्छ त? हुँदैन नि, होइन? पोल्ने शक्तिले नै आगोलाई आगो बनाएको भनेपछि पुरुषलाई, पतिलाई पतिको रूपमा स्थापित गर्ने अथवा उसको सामर्थ्यलाई अभिव्यक्त गर्ने, गराउने पत्नी हो, त्यो रूपमा पुरुषले ग्रहण गर्नु पर्यो। र पत्नीले पनि मेरो जसरी आगोको तातोपना अग्निमा चाहिँ निहित छ अथवा सूर्यको प्रकाश सूर्यको पिण्डमा चाहिँ निहित छ, त्यसै गरी मेरो जुन एउटा शक्ति छ त्यो शक्ति चाहिँ मेरो पतिमा चाहिँ आश्रित छ। त्यसैले हामी दुवै एकअर्काको चाहिँ परिपूरक हौँ अथवा अभिन्न शक्ति, अभिन्न हौँ भन्ने रूपमा चाहिँ यदि ग्रहण गर्ने हो भने त्यस किसिमको समस्या आउँदैन। र अर्को कुरा, अब यदि समस्या आइहाल्यो भने त्यसलाई कसरी समाधान गर्ने भन्ने सन्दर्भमा पनि तन्त्रको चाहिँ के छ भन्नुहुन्छ भने संवाद।
हजुर।
जस्तो तन्त्रको शास्त्रको अवतारकै क्रम हेर्नु हो भने के अरे गुरु शिष्य पदे स्थित्वा स्वयं देव सदाशिव प्रश्नोत्तर पदैर्वाक्यैः तन्त्रम समवतारयत भन्छ। स्वयं सदाशिवले चाहिँ आफैलाई गुरु र शिष्यको रूपमा चाहिँ विभक्त गरेर संवादको शैलीमा चाहिँ शास्त्रको प्रवर्तन गरेका हुन्, तन्त्रको प्रवर्तन गरेका हुन्। भनेपछि त्यहाँ देवीले अथवा भैरवीले भैरवलाई प्रश्न गर्ने अथवा कहीँ चाहिँ फेरि भैरवीले भैरवीसँग प्रश्न गरेर भैरवीले चाहिँ ज्ञान दिएको हामी पाउँछौँ। भनेको संवादका माध्यमबाट यहाँ विभिन्न आफ्ना समस्याहरूको समाधान भइराखेको छ, जिज्ञासाहरूको समाधान भइराखेको छ। यसबाट पनि हामी के बुझ्छौँ भन्दाखेरिमा कहीँ कतै त्यस किसिमको विग्रह भइहाल्यो, कहीँ कतै मनमुटाव भइहाल्यो भने पनि जुन तन्त्रले संवादको माध्यमबाट शास्त्रको प्रवर्तन गर्ने, संवादका माध्यमबाट जिज्ञासाको समाधान गर्ने जुन विधि देखाएको छ त्यही अनुसार संवाद गर, हैन, बडो शान्त ढङ्गले बसेर संवाद गरेर चाहिँ के के हो समस्या, किन यस्तो खालको समस्याहरू आए, त्यसलाई चाहिँ समाधान गर्न सक्छ, संवादबाट समाधान गर्न सकिन्छ, मौनताबाट होइन भन्ने त्यो एउटा निष्कर्ष निकालेको छ। भने अर्को चाहिँ त्यो समस्या आउनुभन्दा पहिले नै हामी आफूमा एउटा कुन भावनाको विकास गर्नु पर्यो पति र पत्नीले भन्दा, म जे छु पतिले कि म जे छु त्यो मेरो पत्नीको सामर्थ्य अथवा उसको अस्तित्वले नै मलाई यो अवस्थामा ल्याएको, अथवा म ऊ बिना मेरो कुनै अस्तित्व रहँदैन। शिव बिना जसरी के अरे शक्ति बिना जसरी शिव शव भन्छन्, शिवको कुनै अस्तित्व छैन, त्यसै गरी मेरो पत्नी बिना मेरो कुनै अस्तित्व छैन भन्ने रूपमा पतिले स्वीकार्नु पर्यो।
हजुर।
र पत्नीले पनि मेरो शक्तिको आश्रय अथवा म जे छु त्यसको आश्रय भनेको मेरो पति हो। त्यसैले हामी दुवै अभिन्न छौँ, हामी दुवै छुट्टिने होइन, हामी दुवै तादात्म्य हौँ भन्ने रूपले ग्रहण गर्ने हो भने यो समस्या नै आउँदैन। त्यसैले तन्त्रले यस किसिमको समाधान दिन सक्छ भन्ने मलाई लाग्छ।
भनेपछि दुवैले दुवैजनासँग भएका राम्रा पक्षहरूलाई बुझिदिनु पर्यो।
हो, बुझिदिनु पर्यो, सह अस्तित्व होइन, सह अस्तित्व स्वीकार्नु पर्यो, सहकार्य गर्नु पर्यो।
हजुर, सहअस्तित्व र सहकार्य।
किनभने हजुर समस्या त अहन्ताले हो नि त, सङ्कुचित अहन्ताले।
अब हजुर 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 हजुर
जब सङ्कुचित अहन्ता भनेको सङ्कुचित इगो हुन्छ त्यसले हुने हो। तर तन्त्रले के भन्छ भन्दा त्यो अहन्तालाई पूर्ण अहन्तामा परिणत गर, तिमी चाहिँ विश्वरूप बन, तिमी अहिले सङ्कुचित छौ, मान्छेले किन दुःख पाइरहेको छ, किन बन्धनमा छ, किन कन्फ्लिक्ट हुन्छ भन्दा आफूलाई चाहिँ एउटा सीमित घेरामा, एउटा आफूलाई एउटा जातिको घेरामा, एउटा देशको घेरामा, सीमामा, एउटा धर्मको सीमामा बाँधेको हुनाले नै आफूभन्दा पृथकलाई चाहिँ यो मेरोभन्दा मभन्दा फरक हो भन्ने देखिरहेको छ र कन्फ्लिक्ट भएको छ।
हजुर,
तर जब पूर्ण अहन्ता होइन, आफूलाई चाहिँ विश्वरूप बनाउने, सारा विश्व ब्रह्माण्ड नै म स्वयं हुने भनिसकेपछि त्यहाँ कहाँ भेद छ र? त्यहाँ न जातिको भेद हुन्छ, न धर्मको भेद हुन्छ, न सीमा, देशको सीमाको नै भेद हुन्छ। समग्र मानवलाई, मानव मात्र होइन सम्पूर्ण प्राणीलाई केवल चेतनाको रूपमा हेर्ने, त्यो भइसकेपछि त तपाईँको घाँसलाई पनि, घाँसमा पनि त चेतना छ नि त भनेपछि घाँसलाई भने त्यसैले तन्त्रले के भन्छ भन्दा अनिमित्तम तृणम वापी छेदैन कदाचन, कुनै प्रयोजन बिना एउटा घाँसलाई पनि नचुण भन्छ भने पशु बलिको कुरा चाहिँ शास्त्रले त्यसै चाहिँ स्वीकार गरेको होला त।
तोड्नु हुँदैन। हजुर, अवश्य पनि।
त्यसैले
जस्तै अब यो प्रसङ्ग छँदैछ। अब अन्तिममा म यहाँसँग के सोध्न चाहन्छु, जस्तो तन्त्र र नारी बिचको सम्बन्ध के हो? कि नारी बिना तन्त्र अपुरो हो?
हजुर हो, यस्तो छ। मैले पहिले भने कि तन्त्रशास्त्रले नारीको सर्वोच्चतालाई स्थापित गरिदिएको छ।
हजुर
त्यसैले हामी जस्तो उपासनामा पनि हामी हेर्छौँ, क्रियाशक्तिको उपासना महाकाली, हामीलाई चाहिँ ऐश्वर्य चाहियो, धन सम्पत्ति चाहियो, महालक्ष्मीको उपासना गर्छौँ। हामीलाई ज्ञान चाहियो, सरस्वतीको, महासरस्वतीको उपासना गर्छौँ। भनेपछि जे जे शक्ति चाहियो त्यो सबैतिर नारी शक्तिकै उपासनाबाट प्राप्त हुने भन्ने देखियो नि त। भनेपछि यो के हो त भन्दाखेरिमा समग्र शक्ति चाहिँ वास्तवमा त्यो नारी शक्तिको रूपमा, त्यो मातृशक्तिको रूपमा चाहिँ हेरियो।
हजुर,
त्यसैले तन्त्रमा पनि नारी बिना, जस्तो अनुष्ठानकै क्रममा पनि, साधनाकै क्रममा पनि नारी बिनाको साधना चाहिँ अधुरो मानिन्छ। त्यसैले पत्नीसँगै बसेर चाहिँ उपासना गर्नुपर्ने त्यो विधान छ। जस्तो उपासना पनि हामी त्यही देख्छौँ। जस्तो तपाईँ यहाँले चाहिँ मानौँ घरमा रुद्री पाठ गर्नुभयो, शिवजीको चाहिँ उपासना गर्नुभयो भने त्यहाँ जगदम्बा भगवती पार्वती अथवा अम्बिकाको उपासना हुन्छ नै। त्यसैले हामी साम्ब सदाशिवाय नमः, अम्ब अम्बा भनेको पार्वतीले युक्त सदाशिवलाई नमस्कार भनेर द्रव्य चढाउँछौँ। विष्णुको पूजा गऱ्यो भनेदेखि महालक्ष्मीको पूजा अनिवार्य गर्नै पर्छ होइन। भनेपछि त्यहाँ शक्ति र शक्तिमानलाई पृथक रूपमा हेर्ने देखिँदैन। त्यसैले यो अरू अनुष्ठानमा पनि त्यही नै हो। र तान्त्रिक अनुष्ठानमा चाहिँ पति र पत्नीको संयुक्त मतलब उपस्थितिबाट नै अनुष्ठान हुन सक्छ। र अर्को कुरा के भन्दाखेरिमा नारीलाई यति धेरै महत्त्व दिएको छ कि नारीले प्रदान गर्ने मन्त्र चाहिँ बडो छिटो सिद्ध हुन्छ भनिन्छ
भनेर भनिएको छ। भनेपछि यो नवरात्रमा पनि अब देवीका जति पनि 9वटा देवीको त्यो जुन शक्ति छ त्यो शक्तिलाई हामीसँग ग्रहण गर्नको लागि, हामीले ग्रहण गर्नको लागि पनि तन्त्रको विशेष भूमिका छ नि त।
विशेष भूमिका छ।
यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद यहाँलाई।
आदरणीय दर्शकवृन्द, हामी आजको कार्यक्रम सन्दर्भमा शक्ति आर्जन कसरी गर्ने र त्यसमा पनि नवरात्रमा 9वटा देवीबाट हामीले संगठनात्मक शक्ति कसरी आर्जन गर्ने भन्ने विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको कार्यक्रम सन्दर्भबाट म पनि बिदा चाहन्छु। नमस्कार।